शारीरिक भोजनले शारीरिक कुरालाई मात्रै भरिँदछ, आत्मिक भोजनले आत्मा कुरालाई भरिँदछ। शारीरिक कुरामा नि आत्माबाट छुटकारा भएर जानेछ। खुसी हुनुहुन्छ? आज हामी फेरि पनि पुरानो करारबाट हामी वचन सुन्नेछौँ। व्यवस्थाको पुस्तक तपाईँले निकाल्न सक्नुहुनेछ। व्यवस्था भनेको चाहिँ एकदमै जुन आज हाम्रो यो वेदीमा भइरहेको छ है, विधि विधानको कुराहरू जुन चाहिँ मानिसबाट एउटा पनि कुरा हुँदैन प्रिय, सबै परमेश्वरको आत्माद्वारा आज हाम्रो बिचमा यहाँ चाहिँ व्यवस्था विधि विधान चाहिँ प्रदर्शन हुँदैछ। आदरणीय हाम्रो यसै मिराकल ग्रेस चर्चको पास्टर बाद्वारा व्यवस्था सुरु भएको छ अनि अनुग्रह पनि छ। पवित्र आत्मा परमेश्वरको प्रेम पनि आज हाम्रो बिचमा हुनुहुन्छ। पुरानो करारको परमेश्वर र नयाँ करारको परमेश्वर एक मात्र परमेश्वर हुनुहुन्छ, फरक फरक हुनुहुन्न है। त्यस कारणले आज हामी पुरानो विधि विधान पनि रिसिभ गर्न जरुरी छ, नयाँ करारलाई पनि हामी एक्सेप्ट गर्न जरुरी छ। जुन आज हाम्रो 3 स्टेपको वेदी तपाईँले देख्नुभएको छ। पहिलो सुरु चाहिँ यहाँ माथि चाहिँ महापवित्र स्थान, अनि बिचमा चाहिँ हामी हेर्छौँ भने पुत्र येशूको अनुग्रहको सेवकाई, तेस्रोमा चाहिँ पवित्र आत्माको सङ्गति। जब हाम्रो लाइफमा त्यस्तो चेतावनी छैन, जब हाम्रो लाइफमा प्रभुबाट हामी डर र भय छैन, जसरी हामी हेर्छौँ भने एलीका आवाज चाहिँ के थियो त? सामुएलले सुन्ने गर्थ्यो। हालेलुया। एली पुजारीको आवाज चाहिँ कसले सुन्थ्यो? सामुएलले सुन्थ्यो। सामुएलले डाइरेक्टै प्रभुको आवाज कहिल्यै सुनेन, तर पछि न्यायकर्ता भएपछि सुन्नुभएको छ। तर एली पुजारीले सामुएलले के गर्थ्यो? हरेक समय सामुएल यो गर्थ्यो, किन? एली त पुजारी हुनुहुन्थ्यो। आमेन। त्यो समयमा पुजारी भन्थ्यो नि, अहिले पास्टर अभिषेक जन भन्नुहुन्छ है। सामुएललाई परमेश्वरले बोलाउँदा कस्तो भाषामा बोलाए, कस्तो शब्दमा? एली पुजारीको आवाजद्वारा त्यहाँ बोलाउनु भएको छ। हालेलुया। यसको अर्थ के हो त भन्दाखेरि आज हामीले चाहिँ अभिषेक जनले जब परमेश्वरको बोलावट आवाजहरू दिन्छ, अगमवाणीको कुरा, त्यो कुरा चाहिँ के गर्छ? रिसिभ गर्न जरुरी छ। हालेलुया। तपाईँको लागि अब के हुँदैछ, परमेश्वरले कसरी म्यासेज दिँदै हुनुहुन्छ, आउनेवाला कुरा अब यस्तो भइरहेछ, कसरी अब हामी प्रयासित गर्ने, त्यो विषयमा सबै प्रभुले चाहिँ के गर्नुहुन्छ? आफ्नो अभिषेक जनलाई बताउनुहुनेछ। हालेलुया। त्यसै गरिकन मोसाको समयमा पनि डाइरेक्टली इस्राएलीहरूसँग परमेश्वर बातचित गर्नु भएन, परमेश्वर चाहिँ मोसासँग बोल्नु भएको छ, एउटा मित्र जसरी बोल्नु भएको छ। हालेलुया। मोसाले के गर्थ्यो त? प्रभुको आवाज सुन्थ्यो, परमेश्वरको आज्ञालाई पालना गर्थ्यो, परमेश्वरको बोलावटलाई रिसिभ गर्थ्यो। त्यस कारणले चाहिँ एउटा मित्र जसरी चाहिँ परमेश्वर र मोसा चाहिँ बातचित गर्नुभएको छ। हालेलुया। सामुएललाई जब परमेश्वरले आवाज दिँदै हुनुहुन्थ्यो, सामुएल सामुएल भनेर एली पुजारीको आवाजद्वारा प्रभुले बोलाउँदै हुनुहुन्थ्यो। याद गर्नुहोस् है, तपाईँलाई नि अभिषेक जनले मण्डली आउनुहोस्, यो डाँडामा आउनुहोस्, 24 घन्टा आउनुहोस्, यसरी शुक्रबारको फास्टिङ प्रार्थना छ आउनुहोस् भन्यो भने त्यो चाहिँ तपाईँलाई प्रभुले बोलाइरहनु भएको हुन्छ। हालेलुया। परमेश्वरले तपाईँलाई आवाज दिएको कारणले आफ्नो गोठालोले तपाईँलाई बोलाइरहन्छ, तर त्यो गोठालो होइन, येशू ख्रीष्टको आत्मा, परमेश्वरको आत्मा आफै भइकन उहाँको जीवनमा चाहिँ बोलाइरहनु भएको हुन्छ। आमेन। तर आज यो समयमा शैतानले, लुसिफरले के गरेका छन्? आज ध्यानहरू बन्द गरेका छन्, हृदयको आँखाको पट्टी बन्द गरेको छ, दिमागको आँखाको पट्टी बन्द गरेको छन्। प्रिय, ए कति जाने शुक्रबार यस्तो गर्मी छ भनेर संसारिक कुरा लागिरहन्छ। प्रिय, नजा नजा, शनिबार गए पुगिहाल्छ नि, बिहिबार किन जान पर्ने, ढाँडामा किन जान पर्ने, त्यस्तो पो ल्याइदिन्छ प्रिय। तर तपाईँले चाहिँ परमेश्वरको आवाजलाई बुझ्न सक्नुपर्छ। हालेलुया। प्रभुले तपाईँलाई के म्यासेज दिनुभएको छ, त्यो म्यासेजलाई पक्रेर हिँड्नुपर्छ अनि परमेश्वरले तपाईँलाई ब्लेसिङ गर्नुहुनेछ। हालेलुया। उनीहरूले कहिल्यै प्रभुको आवाजै सुन्न चाहेन, कहिले परमेश्वरले गर्नुभएको कामलाई वास्ता गरेनन्। धेरैजना त्यस्तो छन्, तर पनि परमेश्वरलाई स्तुति होस्, उहाँलाई प्रभुले आशिष दिनुभएको छ। हालेलुया।
आमेन।
कारणले प्रिय हो, तपाईँले चिन्ता लिनुहोस्, प्रभुले यो अर्ती दिँदै हुनुहुन्छ। के को चिन्ता लिनुहोस्? जब तपाईँ आत्मामा रित्तिनुहुन्छ तब तपाईँ फिक्री गर्नुहोस्, तब तपाईँ शोक गर्नुहोस्। तपाईँको हृदयमा उहाँको अभिषेकले भरिदिनुहुन्छ, उहाँको फायरले भरिदिनुहुनेछ। हालेलुया। त्यसपछि तपाईँको हृदयमा आएको रोदन सबै छुटकारा भएर जानेछ येशू नासरीको शक्तिमा। हालेलुया। यदि तपाईँ आत्मामा चङ्गाई छैन भने तपाईँले त्यो दर्दनाक बोकिरहन्छ, तपाईँलाई जागे नि निराशापन आउँछ, शारीरिक कुराको शब्दहरू आउँछ, क्रोध आउँछ, व्यभिचारको कुरा, विभिन्न कुरा आउँछ। तर आत्मामा चङ्गाई भएर जानुहोस् त, सबै कुरा हटाएर प्रभुले लानुहुनेछ। हालेलुया। हेर्नुहोस् है, त्यस कारणले त्यो समयमा इस्राएलीहरूको दृष्टान्त त्यही थियो। उनीहरूले चाहेर पनि कहिल्यै परमेश्वरले यो गर्नुभयो भन्ने तारिफ गरेनन्। याद गर्नुहोस् प्रिय, चाहेर पनि त्यो समयमा त्यति ठुलो अचम्म दिएको काम फारो राजाको ठाउँमा गएर त्यहाँ चाहिँ मोसाको जीवनद्वारा गरे प्रभुले, तर पनि उनीहरूले के गरे? वास्ता गरेनन्। तर अन्तिममा गएर चाहिँ उनीहरू के भयो त? गनगन भए। गनगनले के भयो? श्राप परे। 40 दिनको ठाउँमा 40 वर्ष लागेको छ। हेर्नुहोस् है, तपाईँको उत्तर पनि त्यस्तो हुनसक्छ। प्रार्थना गर्नुहोस्, गनगन नगर्नुहोस्, धन्यवाद दिनुहोस्। त्यो धन्यवादमा के छ त? विजय छ प्रिय। हालेलुया। गनगन नगर्नुहोस्, प्रभु धन्यवाद, तपाईँले आशिष दिनुभएको छ, प्रार्थना गर्नुहोस्। त्यो धन्यवादमा के छ त? ब्लेसिङ छ। तपाईँको खेतीपाती गर्दाखेरि किरा फट्याङ्ग्रा लाग्यो रे, प्रभु धन्यवाद, यो मेरै पापले क्षमा दिनुहोस् भन्नुहोस् त, प्रभुले त्यहाँ काम गर्नुहुनेछ। हालेलुया। परमेश्वरले चाहिँ के चाहनुहुन्छ? सधैँभरि तिमीहरू धन्यवादी हौ। हालेलुया।